चाहिँ अब विदेशमा चाहिँ मोटामोटी 8 वर्ष बसेँ। अब मलेसिया 2 वर्ष बसेँ, कतारमा 6 वर्ष। अब चाहिँ विदेशको बसाइमा अब चाहिँ अर्काको देशमा चाहिँ गएर काम गर्दा अलिकति पीडा नै हुँदो रहेछ। अब तलब पनि त्यति स्तरीय नहुने, अब कामको पेलाइ हुने। अब मैले चाहिँ लगातार 8 वर्ष बसेर चाहिँ अब नेपालमा आएँ म। अनि यो गाई व्यवसाय चाहिँ मैले सुरु गरेँ। गाई व्यवसाय चाहिँ मैले 74 सालबाट चाहिँ गरेको हो। अब योबाट चाहिँ अब गर्दाखेरि अलिअलि मुनाफा चाहिँ हुँदो रहेछ। अब किन भन्दा विदेशमा चाहिँ अब एक्लै चाहिँ अब बस्नुपर्ने, अब यहाँ नेपालमा चाहिँ तपाईँको यो गाई व्यवसाय गर्दाखेरि अब परिवारसँग बस्दाखेरि अब तपाईँको अलिअलि पैसा नि हुने, सन्तुष्ट पनि हुने हुँदो रहेछ।
अब तपाईँको परिवारसँग बसेर काम गर्दाखेरि को अलिकता अनुभव होइन, तपाईँले विदेशमा बस्दाखेरिको अनुभव अलिकति तुलनात्मक हिसाबले बताइदिनुहोस् त, कस्तो रह्यो?
हजुर, विदेशमा चाहिँ बसेर काम गर्दाखेरि चाहिँ अलिकति पीडा नै हुन्छ। तर चाहिँ आफ्नो देशमा चाहिँ तपाईँको आफ्नै घरमा, आफ्नै छरछिमेकमा चाहिँ आफ्नै चाहिँ माटोमा चाहिँ काम परिवारसँग चाहिँ बसेर चाहिँ मिलेर काम गर्दाखेरि एकदम मन खुसी र शान्त हुँदो रहेछ।
अहिले यस्तो लाग्छ तपाईँलाई यो चाहिँ गाई पालन व्यवसाय चाहिँ मैले विदेशमा जानुभन्दा अगाडि गरेको भए अझै उपलब्धि हुन्थ्यो, प्रगति गर्थेँ भन्ने त्यस्तो लाग्छ?
लाग्न त पहिले एम त मैले पहिला बनाएको हो, तर चाहिँ यो पैसाको चाहिँ अभावले गर्दा चाहिँ म विदेश गएको एकपल्ट। यहाँ गाई पाल्दाखेरि सकभर मोटामोटी अब चाहिँ 5-7 लाख रुपियाँ चाहिने हुँदो रहेछ। अब त्यतिखेर मसँग त्यति पैसा थिएन र अलिकति पैसा लगानी गरेर चाहिँ म विदेशमा चाहिँ गएको हो।
विदेशमा के काम गर्नुहुन्थ्यो खासमा?
विदेशमा चाहिँ सेक्युरिटी गार्ड चाहिँ अब गर्ने हो, तर पनि सेक्युरिटी गार्ड गर्दा पनि मन चाहिँ खुसी हुन्थेन।
अहिले दैनिक कति दुध बेच्नुहुन्छ अहिले?
अहिले दैनिक मेरो चाहिँ अहिले सरदर 35 लिटर चान्चुन गएको छ। मेरो चाहिँ अब किन भन्दा 6वटा गाई जति ब्याउने छ, त्यही भएर अलिकति दुध चाहिँ अब कम छ। तपाईँको 3 महिनापछि मेरो सरदर 80 लिटर चान्चुन चाहिँ सायद जान्छ
दैनिक?
दैनिक।
ए, कतिवटा छन् अहिले तपाईँको चाहिँ गोठमा तपाईँको चाहिँ गाईहरू चाहिँ?
मेरो अहिले गाई माउ चाहिँ 8वटा छ, बाछी 3टा हो। अब मेरो चाहिँ अब 10वटासम्म चाहिँ माउ गाई हाल्ने मेरो चाहिँ एम हो। अनि त्यहाँबाट चाहिँ म आफ्नै घरमा चाहिँ आफ्नै गोठको चाहिँ बाछी चाहिँ उत्पादन गर्दै जाने।
ए, कति खर्च गर्नुभयो सुरुमा?
सुरुमा मैले खर्च गरेको त मोटामोटी 1.5 लाख चान्चुन हो। अब गोठ बनाउँदा मोटामोटी 1 लाख लाग्यो। अनि 50,000 चान्चुनको गाई ल्याएर सुरुमा अनुभव थिएन, त्यही भएर 1.5 लाख लगानी हो सुरुमा।
ए, अनि राज्यबाट केही अनुदान त्यस्तो पाउनु भएको छ?
राज्यबाट अनुदान चाहिँ पाइएको छैन। अहिले चाहिँ कालिका नगरपालिकाबाट चाहिँ यो गोठ सुधारको लागि 1 लाख चाहिँ पाइयो। प्लस राज्यबाट चाहिँ मैले माग्दा पनि राज्यबाट चाहिँ यो बिचमा चाहिँ मैले धेरै प्रयास गर्दा पनि मैले चाहिँ सस्तो कर्जा भेटिएन। मैले वाणिज्य मार्फत चाहिँ प्रोसेस चालेको थिएँ। मैले भ्यालुएसन पेपरहरू सबै खर्च चाहिँ मोटामोटी गर्दा मेरो 10,000 खर्च गर्दा पनि मैले चाहिँ ऋण उपलब्ध गर्न सकिएन, त्यो 3.5% ऋण चाहिँ। अहिले चाहिँ मैले चाहिँ प्राइभेट ब्याङ्कबाट, सनराइज ब्याङ्कबाट चाहिँ प्रोसेस चालेर त्यहाँबाट चाहिँ हल्का कर्जा लिएर चाहिँ मैले यो व्यवसाय सुरु गरेको हो।
ए, अहिले तपाईँको चाहिँ गोठ चाहिँ मुनाफातिर गइसक्यो होइन?
यो गोठ अहिले हालको लागि मुनाफामा त गएको छैन, तर मेरो चाहिँ अब मोटामोटी 6-7 महिनाबाट चाहिँ मुनाफामा जान्छ।
घाँसको व्यवस्थापन कसरी गर्नुभएको छ?
घाँसको व्यवस्थापन तपाईँको अब 100मा चाहिँ 30% डेरीबाट उपलब्ध हो, 70% त आफूले स्वयं किनेर नै ल्याउने हो बिउ, त्यहाँबाट आफूले छर्ने हो।
अब तपाईँ जस्तै धेरै सपना बोकेर विदेश जाने युवाहरू थुप्रै छन्, दैनिक जसो चाहिँ विदेश जान्छन्, विदेश जाने सपनाहरू पनि कतिले बनाइरहेछन् होइन? उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँले?
म के भन्न चाहन्छु भने विदेश चाहिँ मेहनत गर्ने हो भने विदेश जान पर्दैन। विदेशमा गर्ने मेहनतले यही आफ्नै देशमा गर्ने हो भने तपाईँको यहीँ पैसा प्रशस्तै छ। तपाईँको 20वटा गाई चाहिँ सरदर पाल्ने र आफ्नो 2जना परिवार र 1जना कामदार राखेर पनि मासिक चाहिँ 1 लाख रुपियाँ कमाउन सकिन्छ भन्ने चाहिँ मैले चाहिँ अध्ययन गरिसकेको छु, मैले देखिसकेको छु।
परिवारसँग, आफ्नो बालबच्चासँग, इष्टमित्र छरछिमेक सबैसँग चाहिँ घुलमिल भएर बस्न पाइयो। विदेशमा भए एक्लै तडपी तडपी बस्न चाहिँ परिन्थ्यो, पैसा त आउँथ्यो तर पनि त्यो त्यतिखेरको चाहिँ म त्यति सन्तुष्टि थिइनँ। अहिले चाहिँ एकदम सन्तुष्टि छु।
कतिजना सदस्य हुनुहुन्छ घरमा?
हामी 4जना छौँ, एउटा छोरा एउटा छोरी।
जानु पर्दैन, नेपालमै छ सम्भावना, तर राज्यले चाहिँ हेर्नु पर्यो भनेर भन्नु।
नमस्ते, मेरो नाम चाहिँ छ नि हिमाल स्याङदन, कालिका वार्ड नम्बर चाहिँ छ नि 1 बस्ने।
अहिले के छ तपाईँको गोठको अवस्था अहिले?
अहिले गोठको अवस्था लगभग लगभग तपाईँको छ नि निर्माणको कामहरू सिद्धिसकेको छ। अब अलिकति एउटा पालिकको काम छ बाँकी र बाँकी स्ट्रक्चरहरू चाहिँ छ नि यसको अब अलिअलि यता
अलि यता हेर्नु पऱ्यो, त्यो क्यामेरामा हेर्नु पऱ्यो।
र अलिकति छ नि दुईवटा पालिक चाहिँ तान्नु पर्ने बाँकी छ।
यतातिर हेर्नु पर्यो। ए, गोठ चाहिँ यो कहिलेदेखि सुरु गर्नुभयो यो व्यावसायिक रूपमा भैँसी पाल्न?
यो पहिला अब हामीले घरमा चाहिँ छ नि एउटा दुईवटा पालिराख्थ्यौँ, अनि त्यसपछि म विदेशतिर गयौँ। विदेशतिर 6-7 वर्ष बसियौँ।
हेलो
त्यसपछि छ नि यो पेसालाई चाहिँ छ नि अझ चाहिँ छ नि राम्रोसँग गर्ने एउटा चाहिँ छ नि मनसा आयो।
हजुर, अब आइपुग्यो त्यहाँ उसको बेबीको गाई फार्म भ्याइयो, अब यहाँ बुझेको भैँसी फार्ममा भ्याएर अब आइपुगिहाल्छ।
त्यही भएर चाहिँ छ नि मैले गोठको चाहिँ छ नि अलिक गोठ बढाएर चाहिँ छ नि पुरानो पेसालाई चाहिँ छ नि अहिले अलिक धेरै भैँसी पालेर चाहिँ छ नि अलिक धेरै गर्नु खोजेको हो।
कति छन् अहिले गोठमा भैँसीहरू?
अहिले गोठमा मोटामोटी तपाईँको छ नि 9वटा जति दुना छ क्यारे, बच्चा बच्ची यताउति गर्दै 21-22वटा होला।
ए, अनि विदेशमा बस्नुभयो होइन, कुन देश बस्नुभयो खास चाहिँ?
हजुर, म विदेश चाहिँ छ नि साउदी अरब लगभग लगभग 6 वर्ष जति बसेँ, त्यसपछि इराकमा बसेँ।
अब बाहिरको परिश्रमलाई, बाहिरको मेहनतलाई पनि राम्रोसँग बुझ्नु भएको रहेछ। अहिले घरमै आएर गाउँमै चाहिँ यसरी पशुपालन गरेर अर्को मेहनत सुरु गर्नुभएको छ। कतिको फरक रहेछ विदेशको बसाइ र यहाँको चाहिँ मेहनत?
विदेशमा गर्ने परिश्रम चाहिँ छ नि नेपालमै गऱ्यो भनेदेखि केही हुन्छ कि भन्ने एउटा आशा पनि बोकेँ र म चाहिँ छ नि साउदी अरब लगभग लगभग 6 वर्ष जति बसेँ र त्यहाँको परिश्रम गर्दाखेरि चाहिँ छ नि खासै मैले उपलब्धिहरू देखेन। तर हामी छ नि घरबाट चाहिँ छ नि धेरै अब दूरीको यात्रा पनि भयौँ र घर फ्यामिलीबाट छ नि टाढो पनि भयौँ र त्यो यसो सोचेँ र नेपालमा गएर केही गर्नुपर्छ कि भन्ने एउटा आशा बोकेर आइयो। तर यहाँ आइसकेपछि गोठ बनाइयो, भैँसी हालियो, तर सरकारबाट चाहिँ छ नि हामीले छ नि सोचे जस्तो चाहिँ छ नि अनुदानहरू छ नि प्राप्त भएको छैन अहिलेसम्म।
जे भए नि विदेशको चाहिँ परिश्रम नेपालमा गर्ने हो भने नेपालमा पनि चाहिँ प्रशस्तै चाहिँ मुनाफा गर्न सकिन्छ भन्ने त्यस्तो लाग्छ अहिले।
अहिले मैले प्रायः साथीहरूलाई के भन्छु भने कसै साथीहरू छ नि भेटिहाल्यो भनेदेखि चाहिँ नि म विदेश जान लागेको कुरा निस्किहाल्यो भनेदेखि म प्रायः साथीहरूलाई के भन्छु भनेदेखि हामी विदेश जानु चाहिँ छ नि खासै मैले उपलब्धि देखिँदैन। किन भन्दाखेरि चाहिँ नि अब पहिला पहिला चाहिँ अलिअलि कमाइ हुन्थ्यो भन्ने सुन्थ्यौँ र अहिले चाहिँ त्यहाँको मान्छे पनि धेरै बाठो भयो र हामीले छ नि त्यहाँ गर्ने परिश्रम चाहिँ छ नि यहीँ नेपालमा गऱ्यो भनेदेखि र त्यहाँभन्दा पनि छ नि राम्रो आम्दानी हुने चाहिँ देखियो भनौँ न।
अब अलिकति चाहिँ भैँसी सुरुवाती दिनमा कतिबाट सुरु गर्नुभयो, कसरी चाहिँ यहाँसम्म आइपुग्नुभयो, अहिले कति चाहिँ लगानी छ तपाईँको यसमा?
अहिले मेरो चाहिँ छ नि यहाँ सुरुमा मैले दुईवटाबाट सुरु गरेँ, त्यसपछि बिस्तारै फेरि 4वटा बनाएँ, फेरि बिस्तारै गर्दै गर्दै अहिले चाहिँ छ नि म अहिले मेरो चाहिँ छ नि यहाँ 10वटा 9वटा 10वटा जति चाहिँ छ नि दुना भैँसी छ र बच्चा यताउति गर्दा राँगो ब्याडको राँगो गर्दाखेरि 20-21वटा छ र दुःख भयो आउने क्रममा।
अनि घरका सबै सदस्यहरू यो गोठमै लाग्नुहुन्छ?
अहिले चाहिँ छ नि विशेष गरी चाहिँ छ नि मेरो श्रीमती मलाई चाहिँ छ नि एकदम साथ दिनुभएको छ उहाँले र अब मैले भन्दा पनि छ नि उहाँ अझ बिजी हुनुहुन्छ मेरो गोठमा चाहिँ। र अझ हाम्रो मनस्थिति चाहिँ के छ भनेदेखि अब हामीले यसलाई अझ बढाउनुपर्छ भन्ने चाहिँ छ नि हाम्रो एउटा अलिकति बढाउने एउटा योजना पनि छ। र हामी यहाँ गोठमा गर्छौँ भने आमाले चाहिँ छ नि उता घरमा बसेर छ नि दुध बेच्ने काम गर्छ, त्यही भएर हामी यो कुरामा खुसी छौँ।
अब दुध चाहिँ सरदर कति जति बिक्री हुन्छ, दैनिक कति उत्पादन हुन्छ?
अब अहिले चाहिँ छ नि हामीले लगभग लगभग तपाईँको छ नि 60-65 लिटर चाहिँ छ नि हामीले दैनिक दुध सेल गरिरहेछौँ र प्रति लिटर चाहिँ छ नि 90 रुपियाँमा बेच्छौँ हामी यहाँ, तर एकदम शुद्ध दुध।
अब यसरी लाग्नु भएको छ होइन सर, र यसलाई चाहिँ अझै राम्रो तरिकाले सधैँभरि टिकाउ गर्नका लागि र गाउँमै एउटा रोजगारको वातावरण बनाउनका लागि स्थानीय तहले अर्थात् सरकारले चाहिँ के के गरिदियो भने राम्रो हुन्थ्यो?
हजुर, अहिलेसम्म चाहिँ छ नि सरकारले चाहिँ छ नि कृषि व्यवसायमा लाग्ने विशेष गरी चाहिँ छ नि युवाहरूलाई सरकारबाट चाहिँ छ नि यस्तो उस्तो भन्ने कुराहरू धेरै सुनियो, तर अहिलेसम्म चाहिँ छ नि परेको केही पनि होइन र आएको केही पनि छैन। र हामी छ नि हामी आफ्नै गोठमा चाहिँ छ नि बिजी भएको छौँ, हामी आफ्नै तरिकाले गरिरहेको छौँ। र म के भन्न चाहन्छु भने विशेष गरी हामी जति पनि युवाहरू छ नि यसरी कृषिमा लागेको छौँ नि, तर यो सम्बन्धी चाहिँ छ नि सरकारले पनि छ नि ध्यान आकर्षण गर्नुपर्छ कि भन्ने चाहिँ छ नि हामीलाई लाग्छ।
जस्तो तालिमहरू दिनुपर्ने होला होइन?
हजुर, अब तालिम दिनुपर्ने हो खास चाहिँ छ नि। अब मैले एकचोटि छ नि उहाँ हाम्रो गाविसमा गएर पनि सोधेँ, पुरानो गाविसमा, र यो भैँसी सम्बन्धी हामीले छ नि के तालिमहरू पाउन सकिन्छ कि सकिँदैन भन्दाखेरि उहाँहरूले के भन्यो भने यो चाहिँ छ नि ग्रामीण क्षेत्रको लागि चाहिँ छ नि विशेष आएको हुन्छ, तर त्यस्तो कोठा चाहिँ छ नि सुखम र छ नि ग्रामीणकोमा चाहिँ अलिकति फरक हुन्छ। ग्रामीणले चाहिँ दिएको हुन्छ, तर सुखमलाई पनि आउनु त आउँछ, तर त्यसलाई मिलाउनु पर्छ भन्ने खालको कुरो चाहिँ गर्यो।
ए लगानी चाहिँ कति अहिलेसम्म लगानी कति भेट छ तपाईँकोमा यसमा?
अहिलेसम्म छ नि मेरो चाहिँ छ नि 25 भन्दा माथि छ सर।
25 लाख।
हजुर, 25 लाखभन्दा माथि छ गोठ र छ नि भैँसीको गरेर।
सरदर अहिले मुनाफा पनि लिन थाल्नु भएको छ गोठबाट?
हजुर, जस अहिले छ नि हामीले महिनाको लगभग लगभग खर्च कटाएर 85 दिनबाट लिएर माथि बस्छ हामीलाई 50,000 जति बस्यो। हाम्रो अस्तिको महिनामा त छ नि हामीलाई 60-61 हजार नै बसिरहेको थियो, तर अब दुधको ऊ हेरेर पनि हुन्छ। अब अहिले छ नि दुध अलिक कम पनि छ र हामी भैँसीहरू थप्दैछौँ र अब पुरानो भैँसीहरूलाई चाहिँ छ नि अब त्यसको भैँसीको ऊ हेरेर अब त्यसलाई थारा बस्यो भने बेच्ने हो कि अब त्यसलाई राख्ने हो कि, अब भैँसी राम्रो छ भनेदेखि त्यसलाई राख्नुपर्ने आवश्यकता पनि देखिन्छ।
अब तपाईँ हुन त विदेशमा पनि आफ्नो श्रम चाहिँ बेचिसक्नु भएको छ।
हजुर
अब कतिपय थुप्रै युवाहरू अझै पनि विदेश भनेरै नाना बाना सपनाहरू देखिरहेछन्।
हजुर
कतिपय गाउँमा काम पाइएन, बेरोजगार भएर त्यत्तिकै दिनभर कोही तास खेल्ने, कोही चाहिँ चोकमा बसेर गफ गर्ने, त्यस्ता खालका थुप्रै जमातहरू हामी देख्छौँ।
हजुर।
के गर्नुपर्छ उनीहरूले खास? उहाँहरूलाई के भन्नुहुन्छ तपाईँले?
मैले के भन्छु भनेदेखि कतिपय युवाहरूलाई चाहिँ छ नि भैँसी पाल्नुपर्छ भन्ने छैन, बाख्रा पालौँ, गाई पालौँ होइन, कृषि सम्बन्धी चाहिँ छ नि हामी लागौँ र कृषिबाट चाहिँ छ नि हामीलाई छ नि विदेशमा जानुभन्दा पनि छ नि राम्रो चाहिँ छ नि मुनाफा छ, तर मेहनत गर्नुपऱ्यो होइन, गफ मात्र गरेर पनि भएन। र म सबै साथीहरूलाई के भन्छु भने सकभरसम्म विदेश जाने कुरा मनमा नराखिकन यहीँ के गर्नुपर्छ भनेर चाहिँ छ नि म साथीहरूलाई भन्छु।
हस्, धन्यवाद।
हस्, नमस्ते, धन्यवाद।